मुटुको ढुकढुक पनि अलिअलि बढ्नु स्वाभाविक नै हो। बढ्दैछ तर अझै नै बढ्छ जस्तो लाग्छ।
म त यति एक्साइटेड छु होइन, मलाई अहिले गएर हिँडिदिनु भन्नुभयो भने म हिँडिदिन्छु जस्तो लाग्छ होइन।
मिस नेपालमा कम्पिटिसन अर्कोलाई बिट गर्छु भन्दा पनि मैले आफ्नो स्ट्रङ चाहिँ म देखाउँछु भन्ने कुरा हो।
मिस नेपाल भनेको एकदम राम्रो प्लेटफर्म हो। यसमा आफ्नो छोरीचेलीहरूलाई अगाडि बढ्नलाई, समाजमा केही राम्रो कुरा गर्नलाई जहिले पनि प्रोत्साहन गर्नुहोला।
But I know that they have worked really hard र उहाँले एकदमै नै राम्रो पर्फर्म गर्नुहुन्छ भन्ने मलाई ठुलो विश्वास छ।
राम्रोसँग गर्नुहोस्, जित्नु चाहिँ सबैको ठुलो कुरा होइन र तपाईँले आफ्नो जहिले पनि जित्नुहुन्छ। अब वर्षभरि राम्रो काम गर्नुहोस्।
एकदम एक्साइटेड छु, अलिकति नर्भस, अलिकति स्याड, किनकि सबैजनालाई आजबाट छोडेर जानुपर्छ।
मेरो फेभरेट चाहिँ जतिजना आजको पार्टिसिपेट 25जना कन्टेस्टेन्टहरू हुनुहुन्छ, सबै नै मेरो मैले चाहिँ फेभरेटकै रूपले लिएको छु।
नो, अब हामीले त उसको फ्युचरको लागि उसलाई छोडिदिएको छ सबै चिज होइन, सायद
उसलाई सोख लाग्यो भने उसले गर्न पनि सक्छ, तर हालसाल त उसलाई चाहिँ म यो फिल्डमा चाहिँ काम गर्दिनँ भनेको छ। अब let's see.
दर्शकबिन नमस्कार, तपाईँहरू सबैलाई सूत्र एन्टरटेनमेन्टमा स्वागत गर्दछु। तपाईँहरूको विजय निराजन गिरी मेरो पछाडि देखिसक्नु भएको छ म आज कहाँ आएको छु। Yes, this is our special episode Miss Nepal 2018। दर्शकबिन, 1994 एडीदेखि सुरु भएको यो मिस नेपाल, जहाँ त्यतिखेर पनि वुमन इम्पावरमेन्टलाई निकै नै दबाइन्थ्यो, तर आज 25 वर्षपछि हेर्दाखेरि वुमन इम्पावरमेन्ट निकै अगाडि बढेको छ नेपालमा, जसको त्यसमा ठुलो हात रहेको छ मिस नेपालको। हो, यो यस्तो स्टेज हो, यो यस्तो अपर्च्युनिटी भएको फिल्ड हो जहाँ महिलाले आफ्नो प्रतिभा देखाउन सक्छन्। र आज 2018 सालको नयाँ मिस नेपाल र नयाँ क्राउन सुनौलो तकदिरको टोपी भने झैँ मिस नेपाल आज घोषणा हुँदैछ। दर्शकबिन, आज 11 अप्रिल मात्र नभएर Miss Nepal grand finale day हो। दर्शकबिन, आज हामीहरू सूत्र एन्टरटेनमेन्ट एक्सक्लुसिभ यो स्पेसल एपिसोड कभर गर्दैछौँ, जहाँ हामी तपाईँलाई मेन मेन बाइट र कार्यक्रमको सम्पूर्ण गोसिप र सम्पूर्ण भिडियो हामी तपाईँमा टक्राउनेछौँ। त्यसैले हामीसँग रहेर भरपुर मनोरञ्जन लिनुहुन म आग्रह गर्छु। दर्शकबिन, आज हामीहरू अन्नपूर्ण होटलमा आइसकेका छौँ, जहाँ यहाँ मिस नेपाल हुँदैछ। दर्शकबिन, यस 25 फाइनलिस्टले आज एकअर्कासँग प्रतिभा गर्दै हुनुहुन्छ। दर्शकबिन, अब हामीहरू तपाईँलाई एउटा एक्सक्लुसिभ ठाउँमा लिएर जाँदैछौँ, जहाँ कुनै मिडिया पोर्टलाई त्यहाँ पर्मिसन छैन, तर हामी सूत्र एन्टरटेनमेन्ट चाहिँ तपाईँहरूको लागि एक्सक्लुसिभ यो पर्मिसन लिएर हामी मेकअप रुमभित्र छिर्दैछौँ र देखाउनेछौँ त्यहाँ के कस्तो हुँदैछ र त्यहाँ कसरी मेकअप गर्दै हुनुहुन्छ हाम्रो 25 फाइनलिस्टलाई, र उहाँहरूसँग अलिअलि बाइट लिने पनि हामी प्रयास गर्छौँ। हेर्नु त के छ त भित्र। एज we promise, हामी तपाईँहरूलाई मेकअप रुममा लिएर आउँछौँ मिस नेपालको। त्यसै गरी हामी मेकअप रुमभित्र आइसकेका छौँ र हाम्रो सुन्दरीहरू आज सिँगार दिने हुनुहुन्छ र हामी केही बाइट लिन कोसिस गर्छौँ। र अहिले यतिखेर मसँग हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 3 काशिया अधिकारी। स्वागत छ तपाईँलाई सूत्र एन्टरटेनमेन्टमा।
Thank you so much.
मुखमा चमक त देखिन्छ, तर त्यो भित्रदेखिको चमक कतिको आइरहेछ?
मुखमा चमक देखे जस्तै भित्रबाट चमक पनि आइरहेकै छ होइन, अब अझै बाँकी छ, झन् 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 आउँदै जान्छ।
स्टेज रेडी भइसकेको छ, अगाडि सबै रेडी भइसक्यो। अब मिस नेपाल ग्रान्ड फिनालेमा टेक्ने दिन आइसकेको छ। मुटुको ढुकढुकाइ कतिको बढ्दैछ?
त्यस्तो चाहिँ छैन होइन, जति हुनुपर्ने हो।
मैले अझै डराइ जस्तो लाग्यो।
अलिअलि त हुन्छ जसलाई पनि, किनभने 7 हप्ताको ट्रेनिङ भयो अनि आज सकिन लागेको छ, अनि मुटुको ढुकढुक पनि अलिअलि बढ्नु स्वाभाविक नै हो। बढ्दैछ तर अझै नै बढ्छ जस्तो लाग्छ। अब अझै आउँदैछ, नजिकिँदैछ टाइम होइन, तर धेरै नबढोस्, धेरै बढेको पनि राम्रो होइन। राम्रो गर्न सकौँ, सबैले राम्रो गर्न सकौँ, त्यही हो।
7 हप्ता बिताउनु भयो भन्नुभयो होइन, 7 हप्ता बिताउनु भयो, आज अन्तिम दिन एकअर्कासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ होइन, साथी जसरी बस्नुभयो, तर आज त दुश्मन भनेर नै लड्नुपर्ने हुन्छ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
प्रतिस्पर्धा पनि मिस नेपाल चाहिँ हो, प्रतिस्पर्धा नै हो होइन, तर यो चाहिँ नेपालको सबभन्दा ठुलो सो मानिन्छ। यसले चाहिँ हामी 25जनाले नै मिलेर एउटा राम्रो सो गर्न पाए हुन्थ्यो जस्तो छ हामीलाई चाहिँ होइन। एज अ होल टिम भएर we want to present के best version of Miss Nepal 2018। त्यसको लागि हामी सबैले मिहिनेत गरेको छौँ र एक्लै एक्लै गरेको भन्दा पनि ग्रुपमा सबैले राम्रो दिन सक्यो भने झन् राम्रो हुन्छ। हाम्रो मुखको चमकलाई झन् यसले हुन्छ नि बढावा दिन्छ जस्तो लाग्छ मलाई।
बेस्ट विशेष तपाईँलाई।
दर्शकवृन्द, हामी मेकअप रुमभित्रै छौँ र कन्टेस्टेन्टसम्म बाइक लिने क्रम जारी छ र यतिखेर मसँग हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 4 अनुपम बास्तोला। स्वागत छ तपाईँलाई।
Thank you so much.
All set, all ready?
Yeah, almost all ready.
7 हप्तादेखिको यो भार आज फाइनली फ्री हुन्छ, तर क्राउन पाउने हो या होइन भन्ने कतिको डर छ?
सुरुमा त म भारै भन्दिनँ यसलाई, किनभने मैले चाहेको कुरै यही थियो, मैले खोजेको कुरै यही थियो। एउटा आफ्नो विकनेसलाई स्ट्रेन्थ बनाउनको लागि नै मिस नेपाल आएको थिएँ होइन। र मैले जुन कुरा एचिभ गर्नुपर्ने हो त्यो I have already achieved it. र क्राउन भनेको कस्तो हो भने it is a responsibility. अनि अहिलेसम्म चाहिँ म त्यो क्राउनको लागि रेस्पोन्सिबल छु भन्ने लाग्छ, तर अर्को मनले चाहिँ के भन्छ भने may the deserve one win, किनभने जसले जित्छ उहाँले हाम्रो नेपाललाई प्रेजेन्ट गर्नुहुन्छ र जसले सक्नुहुन्छ राम्ररी प्रेजेन्ट गर्नको लागि उहाँले नै जित्नुहोस् भन्ने मलाई लाग्छ। So I don't know what would be, but I am very positive.
7 हप्ता यहाँ 25 जनासँग दोस्ती बनाएर एकअर्काको साथ दिँदै हौसला दिँदै यहाँसम्म आउनुभयो, तर आज भने हौसला एउटा ठाउँमा छ, तर जो जिता वही सिकन्दर भने जस्तै आज एकअर्कासम्म तपाईँहरूले आफूले भनेर होस् नभनेर होस् प्रतिस्पर्धा त गर्नै पर्छ। त्यसमा तपाईँलाई कस्तो फिल भइरहेछ, कसरी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ? एउटा फ्रेन्डसिपलाई छोडेर अब वारको गेममा जानुहुन्छ, कस्तो लागिरहेछ?
कस्तो हो भने कम्पिटिसन भन्नलाई त कम्पिटिसन हो होइन, तर मिस नेपाल चाहिँ कस्तो प्लेटफर्म हो भने यसले चाहिँ एउटा इन्डिभिजुअललाई भिजन क्रिएट गराउँछ। र मिस नेपालमा कम्पिटिसन अर्कोलाई बिट गर्छु भन्दा पनि मैले आफ्नो स्ट्रङ चाहिँ म देखाउँछु भन्ने कुरा हो। र मेरो चाहिँ लाइफमा कस्तो छ भने मिस नेपालको क्राउन भन्दा पनि I want to be a good individual, एउटा राम्रो मान्छे भएर चाहिँ इस्टाब्लिस हुन मन छ। सो मिस नेपाल चाहिँ एउटा जर्नीको स्टेसन जस्तो हो। स्टेसनमा म रोकिएँ, मैले धेरै मान्छेलाई भेटेँ, सिकेर त्यो मान्छेलाई मेरो यात्रामा सँगसँगै लान्छु भन्ने सोच मेरो छ। सो कम्पिटिसन भन्दा पनि यो लर्निङ फेज हो जस्तो मलाई लाग्छ।
अनुपम बास्तोलाको चाहिँ अहिले धेरै इन्टरनेटमा गोसिप आइरहेछ, किनकि तपाईँलाई मेयरले नै साथ दिनुभएको छ भन्ने यो छ। यो के हो, सत्य हो? तपाईँलाई मेयरले हेल्प गरिरहनु भएको छ, के हो यो सत्य हो?
पक्कै पनि सत्य हो, मेयरले मलाई सपोर्ट गरिरहनु भएको छ। तर मेयरले सपोर्ट गर्नुको पछि थुप्रो कारण छ। विराटनगरमा रहँदाखेरि समाजसेवामा हामी नगरपालिकासँगै मिलेर धेरै नै कामहरू गऱ्यौँ र भर्खरै गएको बाढीदेखि लिएर भुइँचालोदेखि लिएर थुप्रो कामहरूमा सँगै हामी युवाहरू काम गरेको हुनाले उहाँले मैले गरेको कामलाई एप्रिसिएट गरेर चाहिँ त्यो एउटा मनबाट नै सपोर्ट गर्नुभएको हो।
आज पहिला विराटनगर आउँछ कि पहिला नेपाल पहिला अगाडि आउँछ?
विराटनगरले मलाई चिनाउन मद्दत गरेको छ, तर अन्तिममा त म नेपाली नै हो।
र अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने मिस नेपाल भनेको एकदमै राम्रो प्लेटफर्म रहेको छ र म मात्र होइन सबै फिमेलहरूलाई म इनिसिएट लिनुहोस् र मिस नेपालमा आउनुहोस् भनेर भन्छु पहिलो कुरा। र आफू जुन ठाउँमा हुनुहुन्छ सानो भए पनि केही न केही चेन्ज ल्याउनको लागि इनिसिएट गर्नुहोस् भन्न चाहन्छु।
सन्ध्या अधिकारी, स्वागत छ तपाईँलाई।
Thank you.
कति टाइम लाग्यो तपाईँलाई मेकअप लिएर गर्न?
हामीलाई यस्तै 3 बजेबाट सुरु भएको अनि अहिलेसम्म we are अझै टचिङ अप गर्दैछौँ हामी।
कतिको प्रेसर फिल भइरहेको छ?
प्रेसर त छ, एकदम धेरै एक्सपेक्टेसन छ, त्यही भएर it's natural to have pressure. Pressure पनि छ, एक्साइटेड पनि छु अनि थोरै थोरै नर्भस पनि छु।
बिहानदेखि कतिको फ्यामिली कल आयो, कति के भयो?
फ्यामिली कल we are हामीलाई चाहिँ त्यो फोनहरू दिएको छैन, यो क्लोज क्याम्पभरि हाम्रो फोनहरू हाम्रो अर्गनाइजरहरूसँगै छ, त्यही भएर कलहरू चाहिँ आएको छैन।
भनेपछि घर त पक्कै नै मिस गरिरहनु भयो होला।
हजुर, मिस गरिरहेको छु। मेरो फ्यामिली सबैजना मलाई सपोर्ट गर्न यहाँ आउनु भएको छ।
भेटिसक्नु भयो?
नै छैन, अब चाहिँ एकदमै भेट्नु उत्साह छ।
कतिको भेट्नु उत्साह छ त? कि स्टेजबाटै आँखा झिम्काउने हो?
स्टेजबाट हाई चाहिँ भन्छु, मेरो पर्फर्मेन्सले उहाँहरूलाई खुसी बनाउनु चाहिँ मन छ।
अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई यति भन्न चाहन्छु कि यो मिस नेपाल भनेको एकदम राम्रो प्लेटफर्म हो। यसमा आफ्नो छोरीचेलीहरूलाई अगाडि बढ्नलाई, समाजमा केही राम्रो कुरा गर्नलाई जहिले पनि प्रोत्साहन गर्नुहोला भन्न चाहन्छु। Thank you.
Contestant number 7 Susmita Sapkota, स्वागत छ तपाईँलाई।
धन्यवाद।
All set, all ready?
यस, अब हुनै पर्यो रेडी अलरेडी। यस,
अब समय जाँदैछ होइन, एकपछि एक अब स्टेजमा आउने अलमोस्ट लाइनअप हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड छु, अलिकति नर्भस, अलिकति स्याड, किनकि सबैजनालाई आजबाट छोडेर जानुपर्छ। इमोसनल, एक्साइटेड, अनि त्यस पछाडि नर्भसनेस त अब भइ नै हाल्छ, तर कतिखेर स्टेजमा जाऊँ, कतिखेर पर्फर्म गरौँ, कतिखेर आफ्नो बेस्ट दिउँ। This was something I really wanted to do for my entire life and I'm definitely waiting.
तपाईँले त गर्नुभयो, त्यहाँ हजारौँ दर्शकहरू अब म गरौँ कि गरौँ कि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर बसिरहनु भएको छ होइन, उहाँलाई प्रोत्साहन हुने गरेर के भन्नुहुन्छ?
मिस नेपाल भनेको चाहिँ it is not just an event, it is an phenomenon on how a young woman is empowered to celebrate her womanhood. यो फिजिकल ब्युटी मात्रै नभएर इनर स्ट्रेन्थ, इनर ब्युटी अनि गुड हार्ट, गुड माइन्ड सबै कुरा चाहिँ एकदमै धेरै चाहिन्छ र हामी सबैलाई सपोर्ट गर्नुहोला, प्रोत्साहन गर्नुहोला र
Thank you. Contestant number 19 Ashma ढुङ्गानाजी मसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई सूत्र एन्टरटेनमेन्टमा।
Thank you so much.
अब समय नजिकिँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ, कतिको नर्भसनेस हुनुहुन्छ?
म त यति एक्साइटेड छु होइन, मलाई अहिले गएर हिँडिदिनु भन्नुभयो भने म हिँडिदिन्छु जस्तो लाग्छ होइन। नर्भस चाहिँ अहिले नै चाहिँ म त्यति छुइनँ, तर I think as the show progresses that the nervousness would grow, but I'm hoping it doesn't because I want to give my best अनि हेरौँ के हुन्छ।
हजुर, फ्यामिलीलाई कतिको मिस गरिदिन्छ, किनकि 7 हप्तादेखि तपाईँ दूर हुनुहुन्छ, आज भेट्नुहुन्छ, कस्तो एक्साइटेड हुनुहुन्छ?
7 हप्तादेखि हाम्रो रेसिडेन्सियल त थिएन, तर लास्ट 3 डेज चाहिँ हामी अन्नपूर्णमै थियौँ। So yeah, I do miss them, but more than missing them, I think it's more important for me to perform well. So I am looking forward to performing well, making them proud.
सामान्य दर्शकको अगाडि पर्फर्म गर्नु र आफ्नो फ्यामिलीमा अगाडि पर्फर्म गर्नुको डिफ्रेन्स के हुँदो रहेछ?
खास स्टेजमा हुँदाखेरि चाहिँ स्टेज लाइट्सले गर्दा you don't really see the audience, but I think main difference भनेको चाहिँ you would want to give your best आफ्नो पेरेन्ट्स अगाडि हुनुहुन्छ भने होइन, नर्मल अडियन्सको अगाडि पनि you would want give your best, but I think more than that हाम्रो पेरेन्ट्स भयो भने चाहिँ we feel special, we feel supported, अनि त्यही हो डिफरेन्स।
धेरै ब्युटी पेजेन्ट मात्रै थियो होइन, किन मिस नेपाल नै फर्स्ट अटेम्पमै मिस नेपाल गरौँ भनेर सोच्नुभयो?
होइन, when I was 8 years old, म वीरगन्जमा बस्दाखेरि मैले किड क्विन वीरगन्जमा लिएको थिएँ, but Miss Nepal is the most prestigious platform a girl can imagine to be. So मेरो लागि it was very important to be a part of Miss Nepal, something greater, something that can make me a better person. So त्यही भएर नै मिस नेपाल चुज गरेको थिएँ, त्यही भएर नै I'm a part of it.
Beauty and स्पाको head हुनुहुन्छ र उहाँ चाहिँ यहाँको आजको मेकअप हेड जस्तो भन्नुहुन्छ र मलाई स्वागत गर्छु तपाईँलाई।
धन्यवाद।
25 सुन्दरीहरूलाई आज सुन्दर नै हुनुहुन्छ होइन, कस्तो कति टाइम लाग्यो, कतिजना खटाउनु भएको छ, के छ?
एक्चुली मैले भन्दा पनि म चाहिँ company Anani beauty salon and spa company चाहिँ म सञ्चालन गर्छु भने मेरो मेकअप आर्टिस्ट भनेको चाहिँ मेरो कम्पनीको भनेको चाहिँ एकदमै अहिलेको चर्चित पपुलर दिनेश राई हो र आज उसको साथमा चाहिँ जम्मा हामीले 11जना चाहिँ हामीले खटाएको हो र उसको साथमा जम्मा 12जनाले चाहिँ आजको यो जति पनि आजको यो 2018को मिस नेपालमा जति पनि पार्टिसिपेटहरूलाई चाहिँ एकदमै जति उनीहरू सुन्दरताले सुन्दर हुनुहुन्छ, अझ ब्युटीले अझ सुन्दर बनाउनुको लागि त्यो हाम्रो कम्पनीबाट चाहिँ एकदम जारी भइरहेको छ।
तपाईँ एउटा मेकअप आर्टिस्ट होइन, एउटा ब्युटी र माइन्डमा चाहिँ के सेपरेट हुँदो रहेछ होइन? अहिले मिस नेपालमा के चर्चा छ भने जो सुन्दर छ त्यसले मात्रै जित्छ भन्ने छ होइन, त्यसमा एज अ मेकअप आर्टिस्ट तपाईँ यसमा के भन्नुहुन्छ?
म एज अ मेकअप आर्टिस्ट भन्दा पनि म चाहिँ ब्युटी कम्पनी चलाउने, म एउटा ब्युटीको बिजनेस गर्ने चाहिँ हो होइन। अब ब्युटी र एक्चुअली तपाईँको क्वेसन,
मेरो क्वेसन चाहिँ भन्नाले अहिले ब्युटीमा अहिले चर्चा के छ भने जो ब्युटी छ, जो सुन्दरी छ त्यसले मात्र मिस नेपाल जित्छ भनेको छ होइन, त्यसमा के भन्नुहुन्छ तपाईँ?
जो सुन्दरी छ उसले मात्र जित्छ भन्ने खालको चाहिँ भन्नु मिल्दैन। ब्युटी विथ ब्रेन, जो उनीहरूमा जति सुन्दर छ अझ उनीहरूको सोच सुन्दर हुनु पर्यो, उनीहरू इन्टेलिजेन्ट हुनु पर्यो, उनीहरू हरेक कुरामा सक्षम भएको हुनु पर्यो, अनि मात्रै ब्युटी, अनि मात्रै उनीहरू चाहिँ अब ब्युटिफुल सुन्दर हुन्छ।
मैले त्यही
ब्युटी भनेको चाहिँ एउटा सोच हो।
25 कन्टेस्टेन्ट मात्र तपाईँले त सुन्दै सुन्नुभयो, तपाईँको फेभरेटमा चाहिँ कुन चाहिँ कन्टेस्टेन्ट हुनुहुन्छ?
मेरो फेभरेट चाहिँ सबै समान हो, मैले यो त्यो भनेर जज गर्नै मिल्दैन। मेरो फेभरेट चाहिँ जतिजना आजको पार्टिसिपेट 25जना कन्टेस्टेन्टहरू हुनुहुन्छ सबै नै मैले चाहिँ फेभरेटकै रूपले लिएको छु।
अन्तिममा 25 कन्टेस्टेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई अल the best, हार्दिक शुभकामना। जसले जित्छ ऊ त अब मिस नेपाल भइहाल्यो होइन। जोहरू पार्टिसिपेट हुनुहुन्छ अलरेडी उनीहरू 25जना चाहिँ म चाहिँ मिस नेपाल भइसकेको मैले चाहिँ महसुस गरेको छु। त्यो नै किनभने सबै ट्रेनिङ, ग्रुमिङ, सबै खालको सुविधाहरू सिक्नुपर्नेहरू सबै सिकिसक्नु भएकोले गर्दा मलाई चाहिँ त्यस्तो लाग्छ।
दर्शकबिन, यतिखेर मसँग हुन्छ एकदमै स्पेसल गेस्ट। यस, मसँग नीति शाहको प्यारेन्ट्स मसँग हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
एक वर्षभरि मिस नीति शाहले त मिस इन्टरनेसनलको ड्युटी आज समाप्त गरेर त्यो क्राउन अरूलाई दिँदैछ। एज अ ड्याडी तपाईँले पनि आफ्नो छोरीले त लायो, अब त्यही क्राउन अर्कोको छोरीकोमा निधारमा जाँदैछ, तपाईँ के भन्नुहुन्छ?
जसरी नीतिले चाहिँ एउटा अपर्च्युनिटी पाएको थियो आफूलाई चिनाउने, आफूलाई चाहिँ इन्टरनेसनल फिल्डमा देशको प्रतिनिधित्व गर्ने, त्यसरी नै अर्को एउटा अब अर्को छोरी, नेपाली छोरीले मौका पाउँदैछ, त्यसमा धेरै खुसी लागिरहेछ।
मौका पाउँ।
आज नीति शाह पहिलाको एक वर्ष अगाडि तपाईँहरूको मन यस्तो ढुकढुक ढुकढुक भइरहेको थियो होला, आज त्यो ढुकढुकाइ छैन होइन?
आज आनन्द भइरहेको छ, आज कस्तो महसुस भइरहेको छ?
मलाई सबैले मौका पाउनै पर्छ, उनीहरूलाई पनि, तर त्यस्तै भइरहेको होला जस्तै नीति मलाई लास्ट इयर मलाई भइरहेको थियो त्यस्तै मौका उसको प्यारेन्ट्सलाई पनि भइरहेको होला, तर राम्रो अपर्च्युनिटी पायो भने जित्छ होला।
नीति शाहमा चाहिँ पहिला मिस नेपाल हुनुभन्दा अगाडि र यो मिस नेपाल हिडन ट्रेजरमा आइसकेपछि के कस्तो डिफ्रेन्स भयो, कतिको म्याच्युरिटी पायो, के भयो?
होइन, छ त्यहाँ डेफिनेटली केही न केही चेन्जेस छ होइन। अब उसको सबै चिज उसले जुन चाहिँ एक्सपोजर्सहरू उसले पायो त्यसबाट उसले धेरै लर्न गरेको जस्तो मलाई विश्वास लागेको छ होइन। धेरै ठाउँमा उसले चाहिँ राम्रो नराम्रो कुराहरूबाट धेरै चिजहरू सिक्ने मौका पाएको जस्तो मलाई लाग्छ र उसको मेच्योरिटी पक्कै पनि ग्रो भएको छ।
मलाई एउटा क्वेसन सोध्न, मलाई भर्खरै मैले 3-4 महिना अगाडि नीति शाहसँग मैले इन्टरभ्यू ल्याएको थिएँ, त्यसमा के भन्नुभयो भने अहिले पनि फिल्म इन्डस्ट्रीमा म रेडी छुइनँ भन्नुभयो होइन। प्यारेन्ट्सको हिसाबबाट के लाग्छ, अब छोरीले त अब यो हिडन ट्रेजरको एग्रिमेन्ट पनि समाप्त गर्दैछ होइन, अब डिफ्रेन्ट लाइफको अर्को स्टेजमा जाँदैछ, तपाईँहरूको इन्टेन्सन र प्लान के छ उहाँको फ्युचरमाथि?
नो, अब हामीले त उसको फ्युचरको लागि उसलाई छोडिदिएको छ सबै चिज होइन। सायद
उसलाई सोख लाग्यो भने उसले गर्न पनि सक्छ, तर हालसाल त उसलाई चाहिँ म यो फिल्ममा चाहिँ काम गर्दिनँ भनेको छ। अब let's see के गर्छ।
होइन, उसको इन्ट्रेस्ट फिल्ममा छ जस्तो मलाई लाग्दैन होइन। अब उसको भयो भने पनि हाम्रो तर्फबाट कुनै किसिमको रोकटोक छैन।
त्यही पनि राम्रो कुनै
रोकथोक छैन। अन्त्यमा हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई अब आजको चाहिँ जुन कार्यक्रम हो त्यसको चाहिँ रमाइलो लिनुहोस्, मजा लिनुहोस्, त्यही हो।
लास्टमा अब हाम्रो 25 कन्टेस्टेन्ट्सहरूलाई के भन्नुहुन्छ तपाईँ दुवैजना?
राम्रोसँग गर्नुहोस्, जित्नु नै सबैको ठुलो कुरा होइन र तपाईँले आफ्नो जतिले पनि जित्नुहुन्छ, अब वर्षभरि राम्रो काम गर्नुहोस्, मेक अस प्राउड, त्यही भन्छु।
उहाँले सबै भनिसक्नुभयो होइन, तैपनि अब I was at the back stage and I could see कति नर्भस भइरहनु भएको थियो सबैजनाले, but I know that they have worked really hard र उहाँले एकदमै नै राम्रो पर्फर्म गर्नुहुन्छ भन्ने मलाई ठुलो विश्वास छ।